नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म अभिषेक पोखरेल नेप्सेको विकली एनालाइसिसको साथसाथै जीबीआइएमई स्टक एनालाइसिस लिएर आएको छु। अब हामी जाउँ चार्टतिर। अब चार्ट हेर्दा चाहिँ आज मार्केट 3.95 पोइन्टले चाहिँ घटेको छ। अब पर्सेन्टेज टर्ममा भन्ने हो भने 0.19%ले चाहिँ घटेको छ। अब हामीले चाहिँ मार्केटलाई क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ हेरौँ है त। अब क्यान्डल स्टिकबाट हेर्ने हो भने हाम्रो आज पनि इन्डिसिजन क्यान्डल बनाएको छ। अब आज चाहिँ मार्केट घट्दो क्रममा छ अनि भोल्युमहरू पनि ड्राई हुँदै गएको छ। अब यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दा माथिदेखि घट्ने क्रममा सेलरहरू पनि एग्रेसिभ छैनन्, तर अब यत्रो घटिसकेपछि पनि बायरहरू पनि यो तल्लो एरियामा चाहिँ एग्रेसिभली बाई आएको छैन भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यसमा चाहिँ हामीले के हेर्न सकिन्छ भन्दा अब यो यसको अप्पर विक यो 2096 को एरियालाई ब्रेक गरेर अब मोटामोटी भन्ने हो भने 2100 ब्रेक गरेर माथि सस्टेन नहुँदासम्म चाहिँ मार्केटमा चाहिँ बेरिस मोमेन्टम अझै कन्टिन्यू हुन सक्छ भनेर चाहिँ भन्न सकिन्छ। अब आज चाहिँ विकको आखिरी दिन, आज चाहिँ हामीले मार्केटलाई विकली क्यान्डलबाट पनि हेरौँ है त। विकली क्यान्डलबाट हेर्दा चाहिँ मार्केट त्यति राम्रो देखेको छैन। अब प्याटर्न हेर्ने हो भने बेरिस इन्गल्फिङ प्याटर्न बनाएको छ। अब यसले चाहिँ हाम्रो अब नेक्स्ट विकमा इमिडिएटली माथि बढेन भने चाहिँ फेरि यसले चाहिँ विकली क्यान्डल वाइज चाहिँ केही करेक्सन एक्टिभिटिज हुन सक्छ मार्केटमा चाहिँ भन्न सकिन्छ। अब यसलाई चाहिँ हामीले बोलिन्जर ब्यान्ड लगाएर हेरौँ है त। बोलिन्जर ब्यान्ड लगाएर हेर्दा चाहिँ हाम्रो अब यो हायर एरियामा चाहिँ रिजेक्सन हामीले देख्न सकिन्छ। अब यसबाट चाहिँ हामीले के भन्न सकिन्छ भने अब अर्को हप्ता चाहिँ इमिडिएटली सन्डे वाइज मार्केट बढेन भने फेरि हामीले चाहिँ यो मिडल ब्यान्ड भनेपछि अहिलेको टाइममा 1977 को एरिया छ। अब लगभग यो 2000 देखि यो 1977 को एरियासम्म चाहिँ आउन सक्छ भनेर चाहिँ हामीले विकली टाइम फ्रेमबाट भन्न सकिन्छ। अब यसलाई चाहिँ हामीले इलियट वेभबाट हेरौँ है त। अब इलियट वेभबाट हेर्ने हो भने हाम्रो अब माथिदेखि खसेकोलाई चाहिँ यहाँ फर्स्ट वेभ, यहाँ सेकेन्ड, अनि यहाँ थर्ड, फोर्थ, फिफ्थ बनाएर यहाँ इन्टरमिडिएटको ए वेभ बनायो। अनि अहिले चाहिँ हामी इन्टरमिडिएटको चाहिँ बी वेभमा छौँ। अब बी वेभभित्र पनि यहाँ ए वेभ, यो बी, अनि अहिले चाहिँ हामी सी वेभको जर्नीमा छौँ भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यसमा चाहिँ कस्तो सिनेरियो देखिएको छ भन्दा विकली टाइम फ्रेमबाट यो हाम्रो मेजर सप्लाई जोनको एरियाबाट चाहिँ मार्केट स्ट्रङ रिजेक्सन लिएर चाहिँ तल खसेको छ। अब इमिडिएटली अब हाम्रो यो 2000लाई प्रोटेक्ट गर्न सकेन भने चाहिँ फेरि अब यो हाम्रो मार्केट अझै करेक्सन भएर चाहिँ यसमा अलि डिप रिट्रेसमेन्ट पनि आउन सक्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यसमा के हुन सक्छ भन्दा अब इमिडिएटली बढेन भने त अब यसलाई हामीले यो गएकोलाई first wave, second, third, fourth, fifth बनाएर चाहिँ अलि टाइम लिएर हाम्रो फेरि टार्गेट यो 2500 को एरियासम्म चाहिँ जान सक्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यसलाई पनि हामीले डेली टाइम फ्रेममा न्यारो डाउन गरेर हेरौँ है त। अब डेली टाइम फ्रेमबाट इलियट वेभबाट हेर्दा चाहिँ हाम्रो अब प्राइमरी काउन्टमा हामीले के भनेको थियौँ भने चाहिँ हामीले अब माथि जाने क्रममा यहाँ फर्स्ट वेभ बनायो, यहाँ सेकेन्ड वेभ, अनि यहाँ थर्ड, अनि यहाँ फोर्थ, अनि यसलाई हामीले फिफ्थभित्रको फर्स्ट, यसलाई फिफ्थभित्रको सेकेन्ड, अनि यो गएकोलाई हामीले फिफ्थभित्रको थर्ड, अनि अहिलेकोलाई चाहिँ हामीले फिलहाल फिफ्थभित्रको फोर्थ वेभ भनेर चाहिँ काउन्ट गरेको छौँ। अब यसमा चाहिँ हामीले के एक्सपेक्ट गर्न सकिन्छ भन्दा अब यो फोर्थ वेभ कि यही एरियामा लागिसक्यो होइन। अब भोलिदेखि फर्दर एग्रेसिभ बाइङ आयो भने हाम्रो यो फोर्थ वेभ बनायो, अब फिफ्थ वेभको जर्नी भनेर हामीले बुझ्न सकिन्छ भने अब यो फोर्थ वेभले के पनि गर्न सक्छ भन्दा चाहिँ हाम्रो यो 2060 को एरियाको चाहिँ यो लेभलको ग्याप फिल गर्न यो एरियाबाट पनि केही बाई सेटअप बन्यो भने चाहिँ हामीले बाई पोजिसन चाहिँ लिन सकिन्छ। अब यसमा चाहिँ के पनि सिचुएसन हुन सक्छ भने अब यो 2060लाई पनि ब्रेक गरेर एग्रेसिभली तल आउन थाल्यो भने चाहिँ हामीले फेरि अब अल्टरनेटिभ काउन्टमा चाहिँ स्विच हुन पर्छ। अब त्यस्तो सिनेरियो आयो भने चाहिँ मैले के गर्ने भनेर चाहिँ मैले अल्टरनेटिभ काउन्टमा अहिले राम्ररी डिस्क्राइब गर्नेछु। अब यसलाई चाहिँ हामीले इन्ट्राडे टाइम फ्रेममा हेरौँ है त। अब इन्ट्राडे टाइम फ्रेमबाट हेर्ने हो भने हाम्रो अब यहाँ 1 2 3 4 अनि यो फिफ्थ भित्रको फर्स्ट, फिफ्थ भित्रको सेकेन्ड, यो फिफ्थ भित्रको थर्ड अनि यो फिफ्थ भित्रको फोर्थ बनाउँदा चाहिँ हामीले हेर्ने हो भने यसमा वेभहरू काउन्ट गर्ने हो भने चाहिँ हाम्रो अब यो ए वेभ अनि यो बी अनि यहाँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, अब कि फिफ्थ यहाँ लगभग लागिसक्यो। यहाँ चाहिँ अझै फिफ्थ वेभ चाहिँ यो हाम्रो यो 2060 को एरियासम्म आएर फिफ्थ वेभ बनाएर सी वेभ कम्प्लिट गर्ने। अनि त्यसपछि चाहिँ हामी अब फर्दर माथि अब यो एरियाबाट चाहिँ बाई सेटअप बन्यो भने चाहिँ हामीले बाई पोजिसन चाहिँ लिन सकिन्छ। अब यसमा चाहिँ मैले हजुरहरूलाई के रिकमेन्ड गर्छु भन्दा अब अलि सेफ प्ले गर्नको लागि चाहिँ बढ्ने क्रममा हामीले यो फोर्थ वेभ भनेपछि 2120लाई तोडेर माथि सस्टेन भएपछि मात्र चाहिँ हजुरहरूलाई बाई गर्न मैले रिकमेन्ड गर्छु। अब त्यो नभएर चाहिँ हाम्रो फेरि यिनी सपोर्टहरू चाहिँ ब्रेक गर्दै तल आउन थाल्यो भने कुन सिनेरियो हुनसक्छ भनेर चाहिँ मैले अल्टरनेटिभ काउन्ट पनि लिएर आएको छु। अब अल्टरनेटिभ काउन्ट अनुसार चाहिँ मैले यो मार्केटलाई यो माथि जाने क्रममा हाम्रो यहाँ फर्स्ट वेभ बनायो, यहाँ सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ चाहिँ यही एरियामा कम्प्लिट गरेर हाम्रो माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। अनि चाहिँ अब यो खसेको यो ए वेभ अनि यो राइज चाहिँ हाम्रो करेक्टिभ राइजको रूपमा चाहिँ डिफाइन गरेर यसलाई बी वेभ अनि अब आउने सी वेभ आएर हाम्रो यो एरियासम्म आएर चाहिँ हाम्रो एराउन्ड 2000 को एरियामा आएर अनि बल्ल हाम्रो चाहिँ थर्ड वेभको जर्नी सुरु हुने भनेर चाहिँ मैले अल्टरनेटिभली काउन्ट गरेको छु। अब यसलाई चाहिँ सपोर्ट गर्न चाहिँ इन्डिकेटरमा हाम्रो यो आरएसआईमा चाहिँ त्यति स्ट्रेन्थ चाहिँ देखेको छैन। अब आरएसआईमा के भएको छ भन्दा हाम्रो यहाँ मार्केटले हाई बनाएको छ हैन, अनि आरएसआईमा हेर्दा चाहिँ हाम्रो यहाँ लो बनाएको छ। अब यसलाई चाहिँ हामीले आरएसआईको टर्ममा डाइभर्जेन्स पनि भन्न सकिन्छ। त्यही भएर चाहिँ हामीले माथिको राइजमा स्ट्रेन्थ नभएको भएर चाहिँ यसलाई हामीले अब वेभ काउन्टिङ गर्दा पनि हामीले यसलाई करेक्टिभको रूपमा काउन्ट गर्न सजिलै फिट हुन्छ भने अनि यो आरएसआई हेर्दा पनि यो चाहिँ इम्पल्स भन्दा पनि यो करेक्टिभ राइज हो कि भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यसलाई पनि हामीले इन्ट्राडे टाइम फ्रेममा न्यारो डाउन गरेर हेरौँ है त। अब यसमा हेर्ने हो भने हामीले अब यहाँ 1 2 3 4 5 बनाएर चाहिँ यहाँ फर्स्ट वेभ कम्प्लिट गर्यो। अनि अब हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ अहिलेको सिनेरियोमा एक्सप्यान्डेड फ्ल्याटको करेक्सन हो भनेर चाहिँ मैले हजुरहरूलाई जानकारी दिएँ। अब यसमा चाहिँ हाम्रो फ्ल्याट करेक्सनहरूमा चाहिँ के स्ट्रक्चर हुन्छ भन्दा हाम्रो 3 3 5 भनेपछि यहाँ एबिसी बनाएर यहाँ डब्लु अनि यहाँ एक्स why बनाएर in the form of double combination zigzag हाम्रो ए वेभ बनायो, यो इन्टरनल स्ट्रक्चर 3 वेभको। अनि फेरि यो माथिको करेक्टिभ जाँदा चाहिँ हाम्रो 1 2 3 4 5 ए अनि बी सी बनाएर चाहिँ हाम्रो यो यहाँ पनि 3 वेभ स्ट्रक्चरमा बी वेभ। अनि अब हामीले चाहिँ एक्सपेक्ट गर्ने भनेको चाहिँ 5 वेभ स्ट्रक्चर। अब 5 वेभ स्ट्रक्चरभित्र पनि अब यो फर्स्ट वेभ हुन सक्ने, यो सेकेन्ड वेभ, अनि अहिले हामी रनिङ थर्ड, अनि फेरि हल्का माथि फोर्थ, अनि फेरि फाइनल फिफ्थ आएर चाहिँ हाम्रो यो 2000 को एरियामा आएर चाहिँ हाम्रो करेक्सन कम्प्लिट गर्ने भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यसमा चाहिँ हामीले के हेर्न सकिन्छ भन्दा मार्केट अब या भोलि या पर्सि चाहिँ इमिडिएटली बढ्न थाल्यो र यो हाम्रो यो एरिया 2120 भन्दा माथि सस्टेन हुन थाल्यो भने हामीले हाम्रो प्राइमरी बुलिस काउन्टमा हामी मोर कन्फिडेन्स हुन सकिन्छ भने फेरि होइन अब के पनि हुन सक्छ भन्दा फेरि हाम्रो यो थर्ड वेभ कम्प्लिट गर्ने, अब माथि गएर चाहिँ हाम्रो यो 2120 मुनि मुनिबाट चाहिँ रिजेक्सन आएर तल आउन थाल्यो भने यो 5 वेभ स्ट्रक्चरमा आउन थाल्यो भने चाहिँ हामीले फेरि कुर्ने भनेको यही 2000 को एरियामा चाहिँ कुरेर अनि बरु यो एरियामा चाहिँ बाई अब सेटअपहरूको लागि चाहिँ हेर्न सकिन्छ। अब आज चाहिँ मैले दुईटा ब्याङ्किङ स्टकको चाहिँ स्टक एनालाइसिस लिएर आएको छु। अब अहिले हामी मार्केटमा करेक्सन फेजमा भएको भएर चाहिँ हामीले अब अहिले एकदम इमिडिएट ट्रेड भन्दा पनि इन्भेस्टिङको लागि पनि राम्रो अनि ट्रेडिङको लागि पनि अब दुइटैको लागि चाहिँ बेस्ट स्टक भनेर चाहिँ मैले ब्याङ्किङको दुईटा स्टकहरू चाहिँ लिएर आएको छु। अब हाम्रो फर्स्ट स्टक छ Global IME। अब ग्लोबल आइएमई को चाहिँ हाम्रो विकली टाइम फ्रेमबाट हेर्ने हो भने यसमा वेभ्सहरू काउन्ट गर्ने हो भने चाहिँ हाम्रो यहाँ first, second, third, fourth, fifth बनाएर in the form of diagonal हाम्रो प्राइमेरी डिग्रीको फर्स्ट वेभ बनायो। अनि हाम्रो यो ए वेभ अनि यहाँ एबिसी फ्ल्याट बनाएर हाम्रो बी वेभ अनि यहाँ सी बनाएर चाहिँ in the form of zigzag correction second wave। अनि अबको जर्नी भनेको चाहिँ हाम्रो प्राइमेरी डिग्रीको थर्ड वेभ हो। अब थर्ड वेभभित्र पनि यहाँ इन्टरमिडिएटको फर्स्ट वेभ बनायो अनि यो चाहिँ अलि लामो करेक्सन हामीले देख्न सकिन्छ। यसलाई चाहिँ मैले इन्टरमिडिएटको चाहिँ सेकेन्ड वेभ भनेर चाहिँ काउन्ट गरेको छु। अब यसमा चाहिँ हाम्रो एबिसी बनाएर यहाँ ए वेभ बनायो अनि यो राइज बी अनि चाहिँ यहाँ सी वेभ बनाएर हाम्रो सेकेन्ड वेभको करेक्सन कम्प्लिट गर्यो भनेर चाहिँ भन्न सकिन्छ। अब यसमा चाहिँ हामीले के हेर्न सकिन्छ भन्दा यो एरियादेखि राम्रो सपोर्ट अब हाम्रो चाहिँ पहिल्यैदेखिको हाम्रो सिन्स 2017 को चाहिँ यो सपोर्ट एरियाबाट हाम्रो यो जोनबाट चाहिँ मार्केट फर्केपछि अब चाहिँ मार्केट एकदम माथि जान सक्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यसलाई चाहिँ हामीले डेली टाइम फ्रेममा न्यारो डाउन गरेर हेरौँ है त। अब यस्तो स्टकहरू चाहिँ हामीले अब लङ टर्म होइन इन्भेस्टिङको लागि पनि एकदम सुइटेबल हामीले भन्न सकिन्छ, किनकि यत्रो घटेको पनि छ। फेरि ब्याङ्किङ स्टकमा यो GBIME चाहिँ one of the best stock हो। अब त्यही भएर चाहिँ यही घटेको क्रममा चाहिँ हामीले यो लोवर एरियामा चाहिँ हामीले यसमा चाहिँ इन्भेस्टहरू चाहिँ गर्न सकिन्छ। अब यसमा चाहिँ हामीले के हेर्न सकिन्छ भन्दा हाम्रो यो एरियामा सेकेन्ड वेभ कम्प्लिट गरेपछि चाहिँ अब हाम्रो जर्नी भनेको इन्टरमिडिएटको थर्ड वेभको जर्नी हो। अब इन्टरमिडिएटको थर्ड वेभभित्र पनि यो राइजले मैले माइनर डिग्रीको फर्स्ट वेभ अनि यो एबिसी सेटअप अब हाम्रो सेकेन्ड वेभको करेक्सन अनि अब चाहिँ हामी थर्ड वेभको जर्नीमा जान लागेको छौँ भनेर चाहिँ मैले डिफाइन गरेको छु। अब यो थर्डभित्र पनि यो सब मिनेटको फर्स्ट, सेकेन्ड अनि यो थर्ड, फोर्थ, फिफ्थ गर्दै चाहिँ माथि जाने भनेर चाहिँ हामीले भन्न सकिन्छ। यसमा चाहिँ हामीले के स्ट्रक्चर देख्न सकिन्छ भन्दा यहाँ 1 2 अनि 1 2 को चाहिँ स्ट्रक्चरमा मार्केट माथि जान लागेको जस्तो चाहिँ हामीले देख्न सकिन्छ। अब यसमा चाहिँ हामीले के पनि हेर्न सक्छौँ भन्दा हाम्रो अब यो सेकेन्ड वेभ बनाउने क्रममा हाम्रो यहाँ ए वेभ बनायो अनि यो बी अनि यहाँ सी वेभ बनाएर चाहिँ हाम्रो अब हाम्रो इलियट वेभको चाहिँ गाइडलाइन अनुसार अब हाम्रो जिगज्याग करेक्सन हाम्रो च्यानलमा कन्टेन्ट हुन्छ भनेर चाहिँ त्यो गाइडलाइनलाई पनि यसले रेस्पेक्ट गरेर हाम्रो यो यसको हाम्रो च्यानलको लोअर पार्टबाट चाहिँ यसमा बाई सेटअप चाहिँ हामीले क्लियर कट देख्न सकिन्छ। अब यसमा चाहिँ हामीले अब लङ टर्म होइन इन्भेस्टमेन्ट गरेर हाम्रो लङ टर्म यसको टार्गेट लाउने हो भने मैले हजुरहरूलाई लङ टर्म टार्गेट पनि भन्ने छु अनि त्यसपछि सर्टको लागि पनि ट्रेड लिने हो भने के गर्न सकिन्छ पनि हजुरहरूलाई भन्ने छु। अब लङ टर्म हामीले यसको टार्गेट लाउने भनेको 291 को लागि हामीले लङ टर्म टार्गेट लिन सकिन्छ भने अब होइन, अब इमिडिएट एउटा ट्रेड लिएर चाहिँ हामीले इमिडिएट ट्रेडिङको लागि चाहिँ कतिसम्म टार्गेट लिन सकिन्छ भन्दा हाम्रो यो फर्स्ट वेभको 1.618 एक्सटेन्सन लेभल भनेपछि चाहिँ 240 सम्मको चाहिँ हामीले यसमा टार्गेट लिएर एउटा सर्ट ट्रेड पनि लिन सकिन्छ। हाम्रो यसमा रिवार्ड भनेको 18% को छ भने अब हामीले चाहिँ यही सी वेभलाई को बटमलाई चाहिँ हामीले स्टप लस लिने हो भने चाहिँ यही एरियाबाट एराउन्ड 3.7 भनेपछि चाहिँ अब रिस्क टु रिवार्ड रेसियोबाट हेर्दा चाहिँ एकदम ट्रेडिङको लागि चाहिँ सुइटेबल मैले देखेको छु। अब यसलाई चाहिँ अब हाम्रो यो फन्डामेन्टल्ली राम्रो स्टक भएको भएर चाहिँ यसलाई लङ टर्मको लागि पनि हेर्न सकियो होइन। अब होइन सर्ट ट्रेड लिन्छु भने पनि यो स्टक चाहिँ मैले एकदम राम्रो देखेको छु। ओभरअल मार्केट हेर्दा चाहिँ हाम्रो अब यो विकली क्यान्डलले चाहिँ अब पहिला जतिको चाहिँ अप्टिमिस्टिक र एग्रेसिभली बुलिस हुन चाहिँ दिँदैन, तर पनि सन्डेबाट होइन राम्रो बाइङ आउन थाल्यो भने चाहिँ अझै त्यस्तो मार्केटमा होइन नेगेटिभ भएर बस्नु पनि पर्दैन। अब हामीले चाहिँ जस्ट के हेर्ने भन्दा चाहिँ अब माथि जाने क्रममा हाम्रो यो 2120लाई तोडेर माथि गयो भने बाई लिने। अब फेरि तल आयो भने चाहिँ सिधा हामीले के हेर्न सकिन्छ भन्दा हामीले चाहिँ एराउन्ड यो 2000को एरियालाई चाहिँ हामीले बाईको लागि चाहिँ हेर्न सकिन्छ। अब कुनै क्वेरी, कुनै सजेसन्स भए कमेन्ट गरिदिनु होला, कुनै स्टक भए पनि कमेन्ट गरिदिनु होला। अनि यो भिडियो मन परे लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।